मेरो प्यारो नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, आदरणीय आमा बुवाहरू, तपाईँहरू सन्चै हुनुहुन्छ? तपाईँहरूको माया आशीर्वादले म चाहिँ अहिलेसम्म बाँचेको छु भन्नुपर्छ। र आज चाहिँ बिहान बिहान घरमै छु। थोरै एउटा अब ड्रोन उडाउनु पर्ला नि होइन, यसो गाउँ देखाउन चाहन्छु है थोरै। बिहान बिहान ड्याडी र भाइले चाहिँ होइन जोत्दै हुनुहुन्छ घर यो हाम्रो। अनि त्यसपछि बाजेहरूको घर पनि ठक्क देखिरहेछ, मासतिर तुप्पा दाईहरूको है, सबैलाई सम्झना छ। अनि बिस्तारै अब गाउँहरू देखाउने कोसिस गर्दैछु, तर बिहान बिहानै अब त्यस्तो होइन हुन्छ नि, राम्रोसँगले प्रोपर नदेखेला सबै है, त्यसको लागि क्षमा प्रार्थी छु। र अर्को कुरा भनेको चाहिँ अब हाम्रो गाउँ टक्क राम्रो छ। अब कसले हेर्दै हुनुहुन्छ होइन, आफ्नो घर चिन्नुभयो कि भएन कमेन्ट सेक्सनमा यो चाहिँ मेरो घर है भनेर भनिदिनु होला। दाईहरूले भाइहरूले जो जो पनि जहाँबाट हुनुहुन्छ, अङ्कल बुवाहरूले होइन भनिदिनु होला, तुप्पाहरूले भनिदिनु होला है। र हाम्रो गाउँ चाहिँ यस्तै छ, तपाईँहरूको गाउँ कस्तो छ भनेर पनि भन्न चाहेँ। र यो चाहिँ चम्पा हो, हाम्रो छिमेकी गाउँ भनौँ न, टोल। हामी दाजुभाइ नै जस्तो छौँ। र यो चाहिँ अब हाम्रो खोला हो, साप्सु खोला हो। र यो साप्सु खोलाको कुन दह हो, अहिले त पुरै दह पनि छैन नि, यस्तो छ। र अर्को कुरा भनेको अब यो चाहिँ तपाईँहरूलाई कहाँ हो जस्तो लाग्छ। र एउटा अब तपाईँहरूलाई म देखाउनै चाहेको कुरा भनेको चाहिँ म देखाउँछु ल बिस्तारै टक्कसँगले। अब यो हेर्न सक्नुहुन्छ, यो कहाँनिरको कुन खोला हो होइन, र यो कुन चाहिँ खेत हो, यस्तो राम्रो छ है, बसेको सरक्क बसेको, वाउ कस्तो राम्रो, चराचुरुङ्गी पनि कराइरहेछ पारिपट्टि जङ्गलतिर है, र खोला पनि त्यस्तै बहिरहेछ होइन, खुसी लाग्छ। र यो हेर्नु न, मारेको छैन त, खेतको बिचमा एउटा रुख छ। ल यति नै है। र अर्को कुरा भन्न रुचाएँ, मैले त्यो क्लिप चाहिँ अब भेटिनँ होइन, स्कुलमा श्रमदान गरेको थियौँ, त्यो क्लिप भेटिनँ। अब अर्कोचोटि पक्कै पनि लाउने छु।
यस्तो बाटो जाँदैछौँ होइन। बाटो यो पहिला चाहिँ मान्छेहरू निकै हिँड्थ्यो र बाटो रहेथ्यो, अहिले चाहिँ खासै मान्छे हिँड्न छोडेछ, त्यही भएर बाटो खासै देखिँदैन यहाँ चाहिँ।
होइन
ए जुत्दा जुत्दा गर, कुटाकुटी गर, खुकुरीहरू फ्यालाफ्याल गर होइन, रमाइलो हुने क्या गोठाला गर्दा पनि।
लाठी खेल्यो फेरि खुट्टा कुच्चिने
अब त्यो बेलाको बच्चापनको अहिले अब सोचेर नहुने रहेछ, त्यही अब कुरा नआउने रहेछ। जति बढ्दै गयो त्यति माथि माथिको कुरा मात्र हुँदो रहेछ र सोच हुँदो रहेछ।
हो नि त,
गाह्रो छ हौ।
मिलाएर राख्नु
अब धेरै सोझो भएर पनि अलिक हुँदैन नि त, त्यही भएर
हुँदैन हुँदैन हुँदैन, अलिकति त बाङ्गो हुनै पऱ्यो, सोझो हात चाहिँ घिउ कहिले आउँदैन।
अलिअलि बाङ्गो चाहिँ हुनु पऱ्यो। तर यिनीहरूमा चाहिँ म सोझो चाहिँ सोझै है,
पहाडमा मलाई हिँड्दाखेरि चाहिँ के खुसी लाग्छ भने यति कुरा त्यही कति मात्रै तिर्खा लाग्यो भने 20 मिटर 40 मिटर हिँड्ने बित्तिकै यस्तो धाराहरू देखिन्छ कि होइन, भेटिन्छ, धाराहरू भेटिन्छ, टक्क पानी खान पाइन्छ के, मजा आउँछ, त्यही हो, खुसी लाग्छ।
यस्तो धाराहरू भेटिन्छ तर देखिएन हौ, त्यही हो।
गाउँ आफ्नो गाउँ आउँदाखेरि रमाइलो हुन्छ, त्यही हो, लभ you गाउँ। अरे
अन्तिममा आएर क्या हिलोमा पानी घुसारी पठाएँ क्या मैले, ए खुट्टा चाहिँ हिलोमा घुसारी पठाएँ। अब गर्लफ्रेन्ड भएको भए चाहिँ यो फुल मैले बोकिरहेको थिएँ, त्यो प्रपोज हान्थेँ गर्लफ्रेन्डलाई, तर छैन।
आतङ्कवादीहरूका कोही प्रेम कहानी नहीं होती,
गाह्रो छ।
हामी आतङ्कवादी हो,
अब मेरो गर्लफ्रेन्ड नभए पनि मेरो भिडियो हेर्नेहरूलाई चाहिँ लभ यु छ है ल यो फुलले।
लभ you हो।
तर यता अलिक उँधोभन्दा धेरै चिसो है रत्न, अब उँधो धेरै बेसी हुन्छ नि त।
हो नि केटा,
अब हाम्रोतिर एक काल हाले नि लेक बेसी चिनाइहाल्छ, अनि यता त धेरै चिसो नि, हावापानी नै यताको अलिक चिसो हो।
हो नि, चिसो नि केटा,
अब उँधोको हावा अघि तातो थियो भने यहाँको अहिले हावा कस्तो चिसो, कस्तो आराम क्या, हावा खाँदा पनि आराम फिल हुने क्या, मतलब गल्दा पनि
शीतल आनन्द, एकदम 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 बाबु, एकदम सही बात कुरा गर्यौ तिमीले बाबु, मन पर्यो तिम्रो कुरा मलाई।
त्यो हुने। सही बात, ठिक छ ठिक छ।
वरदान माग बालीको।
ल
आइए भाइहरू,
श्रम सुरु हुन थालेछ, यत्रो मान्छेहरू भेला भइसकेछ यता है। श्रम सुरु हुन थालेछ, श्रम सुरु हुन थालेछ, हामी अलिक ढिलो गरिएछ।
ओहो, गेटै देखेन है स्कुलको। हामी पढेको स्कुल चाहिँ यही है। हस् त ल। म चाहिँ यो क्लासमा पढेर छोडेको भन्दा नि यो क्लास पढ्दाखेरि यो नो क्लास हो यो चाहिँ। उता 1 2 3 4 क्लासहरू हो, अनि वासरुम टोइलेट होइन, त्यही हो। ल हामी पढ्ने स्कुल चाहिँ यही हो। कति दिनमा देखा पर्यो हौ? धेरै पछिदेखि। पढाइ के कसो हुँदैछ?
नाम के हो तपाईँको?
आशिष राई।
यही स्कुल पढ्नुहुन्छ तपाईँ? हो, अनि यहाँ श्रमदान गर्न आउनुभएछ है। ल, मेरो नाम चाहिँ राजकुमार राई। ल हस्, ल कतिमा पढ्दै हुनुहुन्छ आशिष? 5मा। ल राम्रोसँग पढ्नु ल। तल पढ्दै हुनुहुन्छ उयो तल कि दिक्तेल?
तल।
तल। ए, प्रिन्सिपल को हुनुहुन्छ?
भीम सर।
भीम सर। ए ल ल, राम्रोसँग पढ्नु ल है। कति वर्षको भयो?
11।
11। ल राम्रो पढ्नु ल। हस्, ल यसरी गर्दैछौँ हामीले चाहिँ होइन। राइट now condition यो तरिकाले यो वेमा जाँदैछौँ। एलिस दाई नमस्कार दाई। ल दाई, म केही भनिदिन चाहनुहुन्छ दाई?
भाइ, अब देश विकास गर्नुपर्छ भन्ने हामी लागि परिरहेको छौँ।
ठिक हो दाई। यो स्कुलमा तपाईँ पनि पढ्नुभयो, हामी पनि पढ्यो, धेरै श्रमदान अन्त ठाउँ गरियो हाम्रो स्कुललाई किन नै होइन दाई? त्यो वेमा जाँदैछौँ हामी होइन दाई?
एकदम।
ल। ओहो, कस्तो राम्रो बनिसकेको छ त हेर्नु त।
बनाउँदैछौँ भाइ।
जोडी जोडी छ तल्लोपट्टि त फेरि दाइ मजाले फाँडियो नि त।
खुसी लाग्यो। अब यो त एकदम अब म पनि यसमा लागेँ अब आजदेखि।
हजुर।
यो सरसफाइ अभियानमा होइन, अब जनश्रमदानमा अब यसमा चाहिँ हामी लाग्नै पर्ने रहेछ कि।
हजुर। हजुर। हजुर।
अघिसम्म कति फोहोर थियो यहाँ है।
हजुर।
अब तलपट्टि स्कुलको मुनतिर त्यहाँ पनि कति फोहोर थियो।
हजुर।
अब अहिले हेरौँ त त्यो अगाडि र पछाडिकोलाई चाहिँ दुईटालाई चाहिँ क्याप्सनमा राखेर चाहिँ बनाइ देखाइयो भने झन् राम्रो हुन्छ के। अहिलेको झाडी र
त्यो चार्ज हुँदैछ तपाईँको। म यहाँ
त्यो झाडी भएकोलाई पनि राखिदिनु एकापट्टि होइन, त्यसको दाहिनेपट्टि सफा गरेकोलाई राखिदिनु, अनि पहिलेको र अहिलेको भनेर चाहिँ त्यसलाई राखिदिनु हो भने अब त्यो देख्छ क्या मान्छेले होइन, अनि त्यो सबैले थाहा पाउँछ।
हजुर। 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 हजुर।
अनि बिस्तारै बिस्तारै अब सबैले आफ्नो आफ्नो गाउँठाउँ होइन, सार्वजनिक स्थल सरसफाइ गर्नुपर्छ भन्ने बिस्तारै चेतना धारणा बस्छ, है।
हजुर। धारणाको विकास हुन्छ। हजुर।
त्यतातिर चाहिँ हामी अब त्यो सबैतिर अभियानको रूपमा चाहिँ अब यो लाग्नुपर्छ भन्ने मलाई छ है।
हुन्छ। हस्, धन्यवाद।
Thank you, thank you.
म अब गइहाल्ने हो।
कामै गर्छौँ है, बोल्नु खासै आउँदैन।
काम राम्रो छ।
हजुर, कसले गरौँ भन्नुभयो तपाईँलाई यो सुरुमा?
यो सरसफाइ यो अब सबैजना मिलेर चाहिँ यसो काम गरौँ यो सरसफाइ अभियान भन्ने।
हजुर। हजुर, ए ल।
म चाहिँ नि अब पुरानो मान्छे भन्नु के भन्नु थियो भने अहिले चाहिँ नि 10 क्लास पढ्दाखेरिमा चाहिँ 1 लाखको जुत्ता फटाउँछ, तर हामी चप्पल र नाङ्गे खुट्टामा हामी पढेको यो स्कुल, यही स्कुल हजुर।
है तुपा?
हजुर, पक्का हो। यही स्कुलमा पढेको मेरो साथीहरू, ढुङ्गेली साथीहरू थुप्रो छ, तुङपाली साथीहरू छ, अहिले उनीहरूलाई पनि अन्तर्वार्ता लिनु होला।
हजुर। हजुर।
तर एक्चुली हामी धेरै
साथी साथी भेट्ने म अवसर पनि मिल्यो त होइन तुपा यसबाट, यो कामले त।
धेरै राम्रो।
तुपाको भनाइ चाहिँ कस्तो हो भन्दाखेरि कुनै पनि किताब पढ्ने मान्छेहरू कुनै पनि स्कुलमा पास हुनसक्छ, कुनै पनि एक्जाममा पास हुनसक्छ, तर जिन्दगीमा पढेको होइन पढेको मान्छेले जिन्दगीमा पास हुन पाउँछ।
धेरै राम्रो कुरा हो भाइ। अब यो हामीले नै यही विद्यालयमा पढेर चाहिँ हामीले अब पढ्यौँ, अब हाम्रो बालबच्चाहरू पनि यही स्कुलमा पढ्दैछन्।
हजुर। हजुर।
अनि हामी चाहिँ अब यो हाम्रो विद्यालयलाई चाहिँ सरसफाइ र एउटा सुन्दर वातावरणको हिसाबले चाहिँ बनाउनको लागि चाहिँ हामी काम गरिरहेका छौँ।
हजुर। हजुर। हजुर।
र सरसफाइ अभियानमा सबैजना लागि परौँ भन्ने धारणाका साथ एकदम हामी सबैजना सरसफाइमा लागौँ है हजुर।
धारणाका साथ।
ल
ल है त, हस् त।
नमस्कार है हजुर। ल।
यो स्कुल हिजोको समयमा हामी स्टुडेन्ट हुँदाखेरि पनि राम्रो थियो, तपाईँको प्रशासनिक हिसाबमा राम्रो थियो, आज इन्फ्रास्ट्रक्चरको हिसाबमा धेरै राम्रो छ होइन, तर स्टुडेन्टहरू छैन होइन। मेरो दोर्बावासी दाजुभाइ तथा दिदीबहिनीहरू सबै आमा बुवाहरूलाई म के भन्न चाहन्छु भने आफ्नो बच्चालाई शिक्षाको
माध्यमबाट पछाडि नतान्नु होला, वञ्चित नगराइदिनु होला कसैले पनि है, यही भन्न चाहन्छु। र आफ्नो छोराछोरीलाई राम्रो शिक्षा दिने कोसिस गर्नुपर्छ। र कसरी दिने भन्दाखेरि स्कुलमा चाहिँ अलिकति राम्रो तरिकाले होइन खबरदारिता गरियो भने डेफिनेटली आफ्नो बच्चाहरूमा के कमी कमजोरी छ कि सायद हामीमै पो अभिभावकमै पनि कमी कमजोरी हुनसक्छ, त्यो कुरालाई पनि एनालाइज गर्नुपर्ने हुन्छ। हजुर।
सबै पदाधिकारी लगायत सबै श्रमजीवीहरू चाहिँ हामी
हजुर
भेला भएर एकजुट भएर स्कुलको प्राङ्गणहरू चाहिँ सरसफाइमा लाग्यो।
हजुर
तर अहिले हेर्दाखेरि चाहिँ अर्कै अनुहार देखियो।
हजुर
तर योभन्दा अगाडि हाम्रो स्कुलको व्यवस्थापनहरूले पनि यसो सोचिदिएर बुझिदिएर सरसफाइ गरिदिएको भएदेखि आज यत्रो श्रमजीवीहरू चाहिँ हामी दुःख नपाउनु पर्ने अवस्था थियो।
हजुर हजुर हजुर
तर आज हामी श्रमजीवीहरू चाहिँ भेला भएर सरसफाइ गरेको छौँ।
हजुर हजुर हजुर
बाहिर जस्तो लगाए पनि हुन्छ, भित्र खोले ढेँडो खाए पनि हुन्छ भन्ने अभियान जस्तै मलाई चाहिँ आज लागिरहेछ।
हजुर हजुर। यो स्कुलमा कति सालतिर पढ्नुभएको थियो हजुरहरू?
हामीहरू 52 सालको एसएलसी हो हामी यो स्कुलबाट।
हजुर। ओहो, कतिजना साथी पनि त आउनुभएको होला हजुरको स्कुलमा?
मैले चाहिँ आज 26 त्यो 52 सालदेखि छुटिसके पछाडि लगभग 22 भन्दा 25 वर्षसम्म छुटेको साथीहरू भेटाएँ, धेरै खुसी लाग्यो।
हजुर हजुर हजुर। के भन्न चाहनुहुन्छ साथीहरूलाई, उहाँहरूलाई?
उहाँलाई धेरै धेरै धन्यवाद, यतिसम्म बाँचेको रहेछ हिजो छुटेदेखि आजसम्म।
हजुर हजुर हजुर।
धन्यवाद।
ल,
पढ़ाई लिखाई में ध्यान लगाओ, IAS बनो और देश को संभालो।
त्यो दुई हातमा कसले खेल्नु लाग्यो तिमीलाई? अह, हुँदैन त्यस्तो। एक हात हो, दुई हात खेल्दा यसो गरे भइहाल्यो नि, यसो गरे।
तपाईँको म चाहिँ के भन्छु भने नि, मेरो क्लासमेट साथीहरूलाई होइन, मेरो दाइ मात्र, सन्देश दाइ मात्र भयो होइन, अहिले भेट भयो। र अर्को कुरा भनेको यहाँनिर मैले धेरै सुनेँ है, अङ्कलहरूको, दाईहरूको, बुवाहरूको होइन, क्लासमेट साथीहरू पनि धेरै भेट भयो अरे क्या यहाँ। अनि यो खुसीको कुरा हो। र अर्को कुरा भनेको यो स्कुलसँग चाहिँ मेरो कस्तो खालको उ छ भन्दाखेरि होइन, इमोसन छ, एउटा भावना छ, एउटा सम्बन्ध छ भने होइन, मेरो यो स्कुलसँग चाहिँ हिजो मेरो बुवा आमा पनि यो स्कुलमा पढ्नुभएको, म पनि यो स्कुलमा पढेको, र भोलि गुणस्तरीय शिक्षा भयो भने मेरो छोराछोरी पनि यही स्कुलमा पढ्छ है, यो बाचा भयो मेरो। तर गुणस्तरीय शिक्षा चाहिँ हुनु पर्यो, किनकि मेरो छोराले मभन्दा राम्रो एजुकेसन पाओस्, मेरो छोरीले मभन्दा राम्रो एजुकेसन पाओस्, म यो चाहन्छु।
आज 30 गते शनिबार, फागुन 30 गते शनिबारको दिन चाहिँ हामीले हाम्रो दिरुङ नम्बर 7 उमावि विद्योदय उमाविमा सरसफाइ कार्यक्रम गरेर लगभग अहिले अन्तिम चरणमा छौँ। विद्यालय वरिपरि सरसफाइ परिक्रमा गर्दै सरसफाइ अभियान चलाएर श्रमदान गरेर सकेका छौँ। अनि तपाईँको आजको दिन चाहिँ कस्तो भयो हामीले टक्क पारेर सोध्नेछौँ।
झम्पल मेरोमा छ एउटा। हस् लु।
के भन्नु त दुई शब्द तपाईँको
अब राजकुमारसँग छ भने हामी पाइहाल्छौँ भने।
के छ भन्नुहोस्, दुई शब्द आजको दिन कस्तो रह्यो?
होइन, राजकुमारले दिनुभएको, हामी यो झाम जाँदा लिने हो कि
आजको दिन चाहिँ एकदम राम्रो, धेरै धेरै खुसी
ए
कि उतातिर लानुहुन्छ
लागेको छ। हामी सबैजनालाई नै खुसी छौँ र स्कुललाई पनि सफा सुग्घर पनिमा ध्यान दियौँ हामीहरूले र यसरी नै सधैँभरि हामीले चाहिँ
होइन भयो।
एकजुट हुनु पर्यो।
त्यो नछोड्नु है तपाईँको जिम्मा।
एकजुट भएर चाहिँ हामीले यसरी सफा सुग्घरको लागि चाहिँ ध्यान दिउँ न सबैजनालाई भन्ने मेरो यति नै छ नि।
फेरि पछि होइन, यो संस्थाको रहेछ, आज माथि नोमिनेसन भयो अनि हामीले राख्ने अब दिने भन्ने कुरो कानी।
जय श्रमदान। बाबै, तपाईँको आजको दिन कस्तो रह्यो?
हस् लु, नमस्ते, जय श्रमदान, जय माटो, जय देश, जय श्रमिक। माटो प्रेमीहरूमा के भन्नु र, अब आज हाम्रो यो विद्यालय दोर्पा वडा नम्बर 7 को यो उच्च विद्योदयमा चाहिँ विद्यालयमा चाहिँ हामीले चाहिँ श्रम गर्ने अभियान थियो। जे होस् कम्पाउन्ड स्कुल सरसफाइ गर्ने, त्यसमा बृहत तरिकाले भयो र सम्पूर्ण श्रम प्रेमीहरू उपस्थित हुनुभएको थियो। भाइ बुबा पुर्खाहरू सबैजना आउनुभएको थियो। त्यसले गर्दाखेरि एकदमै हामी उत्साहित छौँ र आउने आगामी दिनहरूमा पनि यो अब आउने शनिबार फेरि टोल नम्बर 3 को करेक्सन टोल नम्बर 5मा खरबारी क्षेत्रमा चाहिँ हामीले गएर रोड बाटो मर्मतमा बाटोमा जाली भर्ने कार्यक्रम गर्ने पारित गरेका छौँ र त्यहाँ हामी बृहत मूल्य नै हामी उपस्थित हुनेछौँ, त्यहाँ भेला हुनेछौँ श्रमप्रेमीहरू भन्न चाहन्छौँ। र यस्तै हाम्रो चाहिँ श्रम अभियानमा हामी श्रमप्रेमी सबैजना एकजुट हुनु पर्यो भन्ने म भन्न चाहन्छु भाइ।
सबैजना एकजुट हुनु।
धन्यवाद।
हस्, धन्यवाद। अनि हाम्रो दाजु,
हस् लु,
नमस्कार सम्पूर्णमा।
अब कस्तो रह्यो आजको दिन?
पर्दैन रे मार्नु।
अब श्रम गर्नुपर्छ, हामी श्रमजीवी हौँ पहिलो कुरो। दोस्रो कुरो के भने श्रम अपरिहार्य हाम्रो लागि छ।
काकी
हामी श्रममा जोडिँदै गर्दाखेरिको कुरो, हामी सबै गाउँको एकजुट हुँदाखेरि रमाइलो यो एउटा कुरो। सरसफाइदेखि लिएर सरसफाइ भन्ने कुरो स्वास्थ्यको लागि अपरिहार्य चिज हो र हामी यसै गरी जोडिँदै जाउँ। 44 जना जम्मा जम्मी यहाँ हामीले 44 जनाको उ गऱ्यौँ।
यसरी नै गर्दै जाउँ श्रमदान अभियान।
सरहरू त अब यहाँनिर आउनुभयो, 45-46 जना जम्मा छौँ आजको। यसै गरी बृहत उपस्थिति फेरि अर्को खरबारी श्रमदानमा जुटौँ यो अग्लो शनिबार भन्ने म यही भन्न चाहन्छु।
उपस्थिति। हस्, विद्यालय
विद्यालयमा कस्तो किसिमले अब यहाँ साफसफाइ हुन्छ अनि कति जोड्छौँ भन्ने मलाई पनि अलिकति डाउट लागेको थियो। किनभनेदेखि हामी अब एउटा किसाने मान्छे भएकोले गर्दाखेरि हाम्रो उत्पादन घरमा गाईबस्तु, कुखुरा सुँगुरहरू अनि खेतीबाली अब सिजनअनुसार हामीले गर्नुपर्ने हुन्छ।
हो,
कति त अब हामी भ्याउँदैनौँ, तर
एक दिन माया मारेर पनि हामी श्रमदान गर्नु आयो।
हजुर, तर हाम्रो संस्कृति पार्टी एउटा राष्ट्रिय पार्टीमा अहिले परिणत भएको छ। हामी एकदम खुसी छौँ।
स्कुलमा चाहिँ मेरो एकदमै लट्स अफ मेमोरी र मेरो साथी, मेरो क्लासमेट, मेरो होइन दाइ मात्र भेट भयो, अरू त कोही कहाँ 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 छौँ साथी?
मेरो परिचय भन्नै पर्दैन होला।
पर्दैन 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 दाइ।
के छ, अनलिमिटेड ह्यान्डसम।
के साथीहरूलाई के भन्ने हो, अब मिस गरिरहेको छौँ है।
सबैजनालाई एकदम मिस गरिरहेको छौँ। अब हामीले पढेको स्कुल यही हो हाम्रो।
तपाईँको त्यो हाम्रो ट्युसन पढ्दाखेरिको त्यो भात सेयर गर्ने साथीहरू कहाँ छ होला है?
आमामा नि यहाँ नि पो थियो त, के भन्छ भवन यहाँ थियो हामी पढेको त्यो, तर छैन।
कसम हो त, छैन, यहाँनिर थियो क्या। कसम
ठिकै छ, ट्युसन बिहान बिहान पढेर हामी चाहिँ एकै ठाउँ खाना लिएर चाहिँ सेयर गरेर खान्थ्यौँ है। त्यो पलहरू छ, याद छ।
कति रमाइलो दिन थियो है दाइ। अहिले त के हो ल।
सबैजनालाई सम्झिरहेको छौँ होइन एकमुष्टमा भन्दै म अहिले बिदा हुन चाहेँ।
हजुर हजुर, ल म पनि त जाने हो त है।
म घर हिँडेको। ल धेरै बाई।
ल आजको यो भ्लग यहाँहरूलाई कस्तो लाग्यो सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गर्नुहोला, ताकि यस्तै यस्तै राम्रा राम्रा काम गर्ने हामीलाई पनि हौसला र प्रेरणा मिलोस् र सल्लाह सुझाव चाहिँ दिँदै गर्नुहोला है, ताकि हामीले गल्ती गर्दैछौँ भने गलतबाट सच्चिने मौका त पाउँछौँ होइन। मेरा प्यारा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, आदरणीय बुवा आमाहरू होइन, अर्को पटक अर्को भ्लग नआइन्जेलसम्मको लागि चाहिँ माया छ र एकछिन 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 नेपाल माया छ सबैलाई। अर्को भ्लग नआइन्जेलसम्मको लागि चाहिँ बाई बाई, टाटा, जय नेपाल। हाई त।